तर म तपाईँलाई एउटा कुरा भनिदिउँ। अघि राति 2 बजे ज्ञानेन्द्रजी बसेको ठाउँमा केही व्यक्तिहरू मोटरसाइकलमा गएर ज्ञानेन्द्रजीको घर घेर्ने काम गरे। आज राति अघि राति
ए आज मात्रै
मात्रै यो कुरो थाहा पाइसके पछाडि ज्ञानेन्द्रजीले पुलिसलाई खबर गर्नुभयो र पुलिसले आएर सुरक्षा दियो। अब यो कुरा मैले नभने भए पनि हुन्थ्यो, तर यसबाट के देखिन्छ भने सबै प्रहरीहरू गलत छैनन्, प्रहरी इन्स्टिट्युसनै गलत होइन। केही प्रहरीहरूले सत्ताको दबावमा आएर हामीमाथि आक्रमण गर्ने व्यक्तिहरूलाई नै सुरक्षा दिने काम गरेर हामीलाई असुरक्षित बनाउने काम गरे। यो मुभमेन्टमा आउने मान्छेहरूलाई पिटिएला, कुटिएला, मारिएला, गिरफ्तार गरिएला, थुनिएला, यी सब कुराहरू हुन सक्लान्, तर मुभमेन्ट जारी रहन्छ।
कल्पना गर्न सक्नुहुन्छ तपाईँ ज्ञानेन्द्र शाही बिनाको नेपालका लागि नेपाली अभियान?
मान्छेले नेपालका लागि नेपाली अभियान छोड्दैछन् भन्ने जुन अफवाह छ, त्यो अफवाह मात्रै हो। त्यो किन यो हल्ला फिजाइयो भने ज्ञानेन्द्र शाहलाई पिटिसके पछाडि अब यिनीहरू आन्दोलनमा आउन सक्दैनन्, हामीलाई त्यो दुरुत्साहन गरिएको हो। अनि मैले फोन गरेर ज्ञानेन्द्रजीलाई तपाईँ नआउनुहोस् है, यहाँको स्थिति हामीले राम्रो देखिरहेका छैनौँ र जहाँ हुनुहुन्छ त्यहीँबाट फर्किनुहोस् भनेर मैले भनेको छु।
भनेको तपाईँलाई आक्रमण हुन सक्छ भन्ने एक खालको पूर्वाभास थियो, त्यस कारणले नै प्रेसमिट स्थलसम्म ज्ञानेन्द्र शाहीले नआउनु भन्नुभएको थियो।
किनकि होइन भनेर भन्यौँ, त्यो त मैले मात्रै होइन, हामी त्यहाँ भएका सबैले नै त्यो महसुस गरेका छौँ। किनकि होटलको बाहिर केही मान्छेहरू बसेका छन् र जो मान्छेहरूले लेनिन विष्टलाई आक्रमण गरेका थिए र त्यहाँ जुन मान्छेहरू मैले देखाएको थिएँ तिनै मान्छेहरू त्यहाँ छन् भनेपछि तिनीहरू आक्रमण गर्न आछन् भन्ने कुरा बुझ्न सकिन्छ। त्यही भएर हामीले ज्ञानजीलाई नआउनुहोस् भनेर, र मैले त कतिसम्म भने भने तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट फर्किनुहोस्
त्यो शब्द पनि तपाईँले प्रयोग गर्नुभएको थियो फेरि उहाँलाई।
गरेको छु।
त्यो कुरा उहाँले मान्नु भएन, उहाँ प्रेसमिट स्थलतर्फ त्यसलाई पनि अवज्ञा गरेर भनौँ न एक किसिमले
अनि अब म त्यस विषयमा जान्न फेरि, त्यस उहाँ आउनुभयो, सिम्पल कुरा, उहाँ आउनुभयो होइन।
मतलब आउनुभयो, जसरी आउनुभयो तपाईँले नआउनु भन्दा भन्दै ज्ञानेन्द्र शाही आउनुभयो। OTVNepal.com र प्याराडाइज मिडियाबाट एकसाथ रहेका छौँ र आजको हाम्रो यो संवाद विशेष बनाउने जमर्को अन्तर्गत जुटिरहँदाखेरि आज हामीसँग कुराकानीका लागि नेपालका लागि नेपाली अभियानका संयोजक वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
अलिकति नेपालका लागि नेपाली अभियान पछिल्लो समय अगाडि बढ्दै गर्दाखेरि अब के होला कसो होला भन्ने एउटा त्यो एउटा बिचमा त्यो संशयको बिचमा पनि रहिरहेको छ।
हजुर हजुर, हो,
ठ्याक्कै त्यहीँबाट कुराकानी सुरुवात गरौँ। केही सुस्ताएको हो तपाईँहरूको अभियान?
सुस्ताको होइन। हामीले असोज 11 गते चितवनमा हाम्रो जुन कार्यक्रम भयो र ज्ञानेन्द्रजीमाथि जुन आक्रमण भयो, त्यो आक्रमण भइसके पछाडि हामीले गरेको प्रेस मिटमा नै हामीले भनेका थियौँ कि अब हामी हाम्रा कार्यक्रमहरू दसैँ तिहार पछाडि नै हाम्रा कार्यक्रमहरू हुन्छन् र दसैँ र तिहारको बिचमा हामी कार्यक्रमहरू गर्दैनौँ भनेर हामीले त्योभन्दा पहिले पनि भनेका थियौँ र त्यो नै हाम्रो अन्तिम कार्यक्रम थियो दसैँ तिहार अगाडिको। तर त्यहाँ ज्ञानेन्द्रजीमाथि आक्रमण भइसके पछाडि हामीले माइतीघर मण्डलामा दुईवटा कार्यक्रम गऱ्यौँ, हामीले प्रेस मिट पनि गऱ्यौँ। त्यस पछाडि हामी टेकु प्रहरीमा गएर जारी दरखास्त दियौँ, जहाँ टेकु प्रहरीले जारी दरखास्त लिएन। त्यस पछाडि हामी काठमाडौँ सरकारी वकिलको कार्यालयमा गयौँ र त्यहाँ जारी दरखास्त हामीले दियौँ। त्यस उप खासै काम कारबाहीहरू अगाडि बढेनन्। हामीले त्यसलाई फलो गरिरह्यौँ र उहाँहरूले हामी यसलाई अगाडि बढाउँछौँ भन्ने हामीलाई आश्वस्त बनाउनु भयो र दसैँको बिदाको कारणले गर्दाखेरि पनि धेरै कार्यालयहरू बन्द भए र दसैँ पछाडि हामीले त्यसलाई फलोअप गऱ्यौँ र हामीले चितवनमा पनि हामीले अर्को जारी दरखास्तको प्रक्रिया अगाडि बढायौँ। यिनै यिनै कामहरूमा हामीहरू रह्यौँ। हजुर हजुर,
ठ्याक्कै अब त्यही बिचमा रहनु भएको छ र फेरि अर्को एउटा नयाँ कार्यक्रमको तयारीमा पनि तपाईँहरू जुटिरहनु भएको छ। यो 8 गतेका लागि कार्यक्रम तपाईँले तयार गरिरहनु भएको छ, त्यसको तयारी कस्तो चल्दैछ त अहिले चाहिँ?
हो हो, हजुर। हामीले यो 8 गतेको कार्यक्रम चाहिँ मूलत दुईटा कारणले गऱ्यौँ। एउटा, धेरैतिरबाट के हो, नेपालका लागि नेपाली सुस्ताएको हो कि के हो, तपाईँहरूको कुनै कार्यक्रम नै भएन भन्ने धेरै साथीभाइहरूको, धेरै शुभचिन्तकको गुनासो आयो। हामी तिहार अगाडि कार्यक्रम गर्ने पक्षमा थिएनौँ, तर हामी नियमित छौँ है, कार्यक्रम गरिरहेका छौँ है, हामी सुस्ताएका छैनौँ भन्ने एउटा मेसेज दिनका लागि हामीले कलङ्कीमा यही 8 गते, पर्सि शुक्रबार 8 गते दिनको 3 बजे कोण सभा आयोजना गरेका छौँ।
यस्तो कलङ्की नै रोज्नुको पछाडि के मिनिङ छ? किनभने जनरली त माइतीघरमा तपाईँहरूको प्रोग्राम गरिरहनु भएको हुन्छ होइन, आउट अफ भ्यालीमा विभिन्न प्रोग्रामहरू गरिरहनु भएको छ, त्यसको के के सन्देश दिन चाहँदै हुनुहुन्छ तपाईँले कलङ्कीमा प्रोग्राम गर्नु र ठ्याक्कै त्यो 8 गते गर्नुको पछाडि पनि केही रिजन त छ होला नि?
हो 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 हजुर हजुर हजुर। यसको त्यस्तो कुनै कलङ्कीमै रोज्नुको त्यस्तो कुनै उद्देश्य होइन, तर हामीले के सन्देश दिन खोजेको भने यो तिहारको क्रममा एउटा हाम्रो शुभकामना आदान प्रदान पनि होस् र हामी सडकमा छौँ है भन्ने एउटा मेसेज पनि जाओस् र तिहार पछाडि हामी निश्चित रूपमा माइतीघर मण्डलामा बानेश्वरमा हामी हाम्रो कार्यक्रम गर्छौँ। त्यसलाई हामी अझै बेसी तयारीका साथ गर्छौँ र अहिले हामी कलङ्कीमा चाहिँ हामी एक्जिस्टेन्समा छौँ, हामी सुस्ताएका छैनौँ। चितवनको घटनाले हामीलाई निरुत्साहित पारेको छैन, हामी अझै सशक्त भएर आउँदैछौँ। किनकि हामीले जुन इस्यु उठाएका छौँ त्यो इस्युप्रति नेपाली नागरिकहरूको ठुलो साथ र समर्थन छ र त्यो इस्यु गलत छैन भन्ने कुरा त स्वयं सत्तामै बसेका व्यक्तित्वहरूले पनि भन्नुभएको छ। भ्रष्टाचारको विषय आज सबैको साझा विषय हो, राष्ट्रियता बचाउने सबैको साझा विषय हो, राजनीतिलाई शुद्धिकरण गर्नुपर्ने सबैको साझा विषय हो। हामीले उठाएका यी तिनवटा मागहरूमा सिङ्गो नेपाली समाज र नागरिकहरूको साथ रहेको छ। त्यसले गर्दाखेरि हामीले यसलाई नियमितता दिनका लागि मात्रै हामीले कलङ्कीमा राखेका हौँ र त्यो एउटा नियमितता निरन्तरताको प्रक्रिया मात्रै हो,
यो एउटा निरन्तरता मात्रै भयो, त्यस्तो यसबाट त्यस्तो छलाङ्की अपेक्षा त हामीले गर्न सक्दैनौँ। मतलब जुन भोल्युममा दबाब सिर्जना गर्ने भन्दा पनि एउटा निरन्तरता र चाडबाडको शुभकामना आदान प्रदानको रूपमा हेर्न सकिन्छ।
त्यति मात्रै हो।
अब यहाँ जानुभन्दा अगाडि एकपटक फेरि हामी चितवन फर्क्यौँ, जुन एउटा दुःखदायी घटना घट्यो मान्छेमाथि, एउटा लोकतान्त्रिक शासन व्यवस्था भएको भन्ने मुलुकमा अभिव्यक्ति राखेकै आधारमा जो कोही माथि पनि साङ्घातिक हमला हुनु त्यो दुःखद पाटो हो।
हजुर हजुर
तर त्यो हमला, त्यो आक्रमणसँगै तपाईँहरूका अभियानमाथि पनि विभिन्न प्रश्नहरू अब सृजना भएका छन्।
हजुर
खास गरी ज्ञानेन्द्र शाहीमाथि नै किन पटक पटक त्यो खालको आक्रमण हुन्छ र यस पछाडि अब नेपालका लागि नेपाली अभियानलाई पनि पक्कै यसले असर पर्ला, ज्ञानेन्द्रजीले पनि अब कुन कोणबाट यसलाई ग्रहण गर्नुहुने हो, तपाईँहरूको विषय यसले के दरार पो उत्पन्न गर्छ कि भन्ने पनि आम रूपमा त्यो एउटा चासोको विषय बनेको छ।
हजुर हो।
के हुनसक्छ अब यो अभियान भन्ने के भन्न चाहनुहुन्छ?
राम्रो प्रश्न गरिदिनु भयो। वास्तवमा म अहिले बिमारी हुँदा हुँदै पनि तपाईँहरूसँग किन बोलिरहेको छु भने यही प्रश्नको कारणले, किन मैले पनि सबैतिर देखिराखेको छु। सबभन्दा पहिलो कुरा त ज्ञानेन्द्र शाहीजी नेपालका लागि नेपाली अभियानको एउटा मुख्य व्यक्ति हुन्, यो अभियानको एउटा युवा नेता हुन् र उनले जसरी सशक्त रूपमा यो अभियानलाई अगाडि बढाएका छन्, सिङ्गो अभियानको आशा र भरोसाको केन्द्र ज्ञानेन्द्र शाही हुन् र उनले निर्भीकतापूर्वक र निडरतापूर्वक जसरी बोलेका छन् त्यसले सिङ्गो समाज र नागरिकहरूमा एउटा आकर्षण सिर्जना भएको छ। त्यही आकर्षणको कारणले ज्ञानेन्द्र शाहीमाथि पटक पटक आक्रमण भएको छ। ज्ञानेन्द्र शाहीले त्यस रूपमा आफ्नो प्रस्तुति नदिएका भए, अर्थात् जुन किसिमले उनले तथ्यहरू अगाडि सार्छन्, जुन डेटा उनले अगाडि सार्छन्, हुन त त्यो तथ्य र त्यो डेटा भनेको सरकारी तथ्याङ्क नै हो। ज्ञानेन्द्र शाहीले कुनै निजी रूपमा ल्याएको तथ्याङ्क होइन, महालेखा परीक्षकका प्रतिवेदनमा भएका तथ्याङ्क हुन्। तर यसले के देखाउँछ भने महालेखा परीक्षकले दिएको तथ्याङ्क, सरकारी तथ्याङ्कलाई बोल्दाखेरि त ज्ञानेन्द्र शाहीमाथि यति धेरै आक्रमण हुँदो रहेछ, त्यो नै सहन सक्दो रहेन रहेछ अहिलेको सत्ता र सत्तामा बस्ने व्यक्तिहरूले। भनेपछि यसले के देखाउँछ, उनीहरूमा त्यो लेभल अफ इन्टलरेन्स, लोकतान्त्रिक चरित्र नै छैन। उहाँहरू आफैले सरकारकै डेटा तथ्याङ्कसँग पनि डराउने अवस्था छ भन्ने कुरो देखाउँछ। र जहाँसम्म चितवनको घटनाको यहाँले प्रसङ्ग राख्नुभयो, चितवनको घटनाले हामीलाई कमजोर बनाएको छैन। हो, हामी बेसी संवेदनशील भएको छौँ, किनकि ज्ञानेन्द्रजीको सुरक्षाको दायित्व नेपालका लागि नेपालीको पनि दायित्व, सिङ्गो नेपाली समाजको पनि दायित्व हो। किनकि ज्ञानेन्द्र शाहीले उठाइराखेको विषय उहाँको निजी व्यक्तिगत कुरा उठाउनु भएको होइन। यो मुभमेन्ट न ज्ञानेन्द्र शाहीको, न सुरेन्द्र भण्डारीको, न अरू कसैको हो। यो मुभमेन्ट सिङ्गो नेपाली समाजको, प्रत्येक नेपाली नागरिकको मुभमेन्ट हो। त्यसैले हाम्रो भनाइ के छ भने अब ज्ञानेन्द्र शाहीलाई सुरक्षा त नेपाली नागरिकले दिनुपर्छ। यदि हामीले उठाइराखेका एजेन्डाहरू गलत छन्, नेपाली समाजले भन्नु पर्यो तपाईँहरूले गलत कुरा उठाउनु भएको छ भनेर भन्नु पर्यो। यदि यी कुराहरू आजको मुलुकको आवश्यकता हो, प्रत्येक नेपालीले बोल्न खोजेकै कुरा नेपालका लागि नेपाली बोलिराखेको हो भने हजुर
जस्तो सर यो चाहिँ अलिकति म सरलाई एक मिनट रोक्छु है, कतिपय कुराहरू भावनात्मक हुन्छन्, नागरिकले सुरक्षा दिनुपर्छ भन्ने यो एउटा भावुक तर्क हो क्या, तर वास्तविकतामा जाँदा त फेरि नागरिकले कसरी दिने कहाँ दिने त्यो अर्को अहम प्रश्न पनि छ।
हो
तर एउटा ज्ञानेन्द्र शाही चाहिँ पटक पटक कुटिरहने, त्यही आडमा अभियान चलिरहने भने ज्ञानेन्द्र शाहीले पनि अब त सोच्नु पर्ला नि, जस्तो एउटा अभियन्ताको हिसाबमा लागिरहँदा त्यसको संयोजकको रूपमा तपाईँहरू हुनुहुन्छ र खोइ त नागरिकले एउटा नेपालका लागि नेपाली अभियानले त्यो सुरक्षाको प्रत्याभूति उहाँलाई दिन सकेको, किनभने पटक पटक उहाँमाथि त्यो हमला भइरहेछ।
रहने, हजुर
र अर्को कुरा यो प्रश्न तितो रहला तर यसले जवाब दिँदाखेरि कम्तीमा एउटा क्लियर हुने मौका हुनसक्छ।
राम्रो राम्रो होइन, राम्रो प्रश्न हो।
तपाईँले उजुरी दिनुभयो प्रचण्डको नाममा, केपी ओलीको नाममा, रेणु दाहालको नाममा, तर त्यहाँ त उनीहरूले आक्रमण गरेका थिएन नि, पर्टिकुलर व्यक्ति थिए, त्यो चाहिँ सीसीटीभी फुटेजहरू बाहिर आइरहेछन् भनेपछि जसरी ज्ञानेन्द्र शाहीलाई आक्रमणकारीहरू फेला पर्न सक्ने अवस्था थियो, तपाईँहरूकै उजुरीको कारणले गर्दाखेरि पनि आज उनीहरू चाहिँ खुलेआम लागिरहेछन् भनेपछि मान्छेलाई एउटा शङ्का के हो भने कस्मेटिक पात्र ज्ञानेन्द्र शाही हुन्, तर यसका मुख्य डिजाइनर त फेरि पनि सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेहरू नै हुन् भन्ने आम रूपमा तपाईँहरूमाथि लागेको आरोप सायद त्यो सत्यता निकट पनि होला। भनेपछि अब तपाईँहरूलाई ज्ञानेन्द्र शाहीले शङ्का किन नगर्ने भन्ने प्रश्न त उठ्छ नि सर।
धन्यवाद। सबभन्दा पहिला दुई तिनवटा तपाईँले धेरै प्रश्न सोध्नुभयो। जाहेरी दरखास्तको नामको विषयबाट सुरु गरौँ। जाहेरी दरखास्तमा कसको नाम राख्ने कसको नाम नराख्ने भन्ने विषयमा मूलत ज्ञानेन्द्रजीसँग नै सल्लाह गरेर उहाँले नै भनेका नामहरू राखिएका हुन्, हामीले व्यक्तिगत रूपमा राखिएका नामहरू होइनन्, किनकि त्यो घटनाको पीडित त ज्ञानेन्द्रजी नै हुनुहुन्थ्यो नि। हामी पनि पीडित हौँ, त्यहाँ हामीमाथि त्यस रूपमा आक्रमण भएन, तर हामीमाथि पनि कुनै न कुनै किसिमले आक्रमण भएको छ। अरू पनि साथीहरू चार पाँचजना साथीहरू घाइते हुनुभएको छ, तर साङ्घातिक आक्रमण ज्ञानेन्द्रजीमाथि भएको छ। त्यसले जुन नामहरू राखियो भन्ने कुरा छ, कुनै पनि जारी दरखास्त दिँदाखेरि दुई किसिमका व्यक्तिहरू हुन्छन्। एउटा व्यक्ति जसले योजना बनाउँछ, जसले निर्देशन दिन्छ, त्यस किसिमका व्यक्तिहरू, अर्को जसले त्यो निर्देशन कार्यान्वयन गर्छ त्यस किसिमका व्यक्तिहरू। र ज्ञानेन्द्रजी लगायत साथीहरूलाई के विश्वास भयो भने यो सिङ्गो घटनालाई डिजाइन गर्ने चाहिँ राजनीतिक तहको नेतृत्वदायी व्यक्तिहरू नै हुन्, त्यसैले उहाँहरूको नाम राख्नुपर्छ भन्ने धारणा भएकै कारणले त्यो नाम राखिएको पहिलो कुरा। र त्यहाँ घटना घटाउने जो व्यक्तिहरूले भाला हाने, जुन व्यक्तिहरूले इँटा हाने, जसले ज्ञानेन्द्र शाहीमाथि आक्रमण गरे, ती व्यक्तिहरूको नाम पनि छ त्यहाँ त्यो जारी दरखास्तमा। खालि रेणु दाहाल र प्रचण्डको नाम मात्रै होइन, उहाँहरूको नाम पनि छ त्यो जारी दरखास्तमा। त्यसैले त्यो विषयलाई मैले यति भन्नु पर्याप्त हुन्छ जस्तो लाग्छ। अब एउटा क्रिमिनल लको किसिमले अपराधमा चार किसिमका व्यक्तिहरू संलग्न हुन्छन्। एउटा क्राइम इन फर्स्ट डिग्री भनेर भन्छौँ। क्राइम इन फर्स्ट डिग्री भनेर चाहिँ कस्तो भने जो प्रत्यक्ष रूपमै संलग्न हुन्छ, जसले त्यहाँ कुटे, भाला हाने, इँटा हाने, ती व्यक्तिहरू, तिनीहरूको नाम छ। क्राइम इन सेकेन्ड डिग्री भनेर चाहिँ कस्तो हुन्छ भने जसले योजना बनाउँछ, निर्देशन दिन्छ, ती व्यक्तिहरूको नाम पनि त्यहाँ छ। अनि अर्को के भन्छ भने त्यसलाई सघाउने व्यक्तिहरू, होइन, त्यो घटनालाई सघाउने व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूको नाम पनि त्यहाँ छ। र घटना घटिसकेपछि सघाउने व्यक्तिहरू, त्यस्ता यी सबै किसिमका अपराधमा संलग्न व्यक्तिहरू भनेर त्यो जारी दिएको। अब तपाईँको अर्को प्रश्न जुन छ, किन ज्ञानेन्द्र शाहीमाथि मात्रै आक्रमण हुन्छ त भन्ने जुन भनाइ छ, यसमा मैले अघि पनि भने कि ज्ञानेन्द्र शाहीले अहिले जसरी तथ्याङ्कसहित बोलिरहनु भएको छ, त्यो तथ्याङ्कको कारणले सत्तामा बस्ने व्यक्तिहरूलाई एक किसिमको त्रास सृजना भएको छ। उहाँहरूको सत्तामा बस्ने व्यक्तिलाई वास्तवमा ज्ञानेन्द्र शाहीजीले बोलेको कुराले त सहयोग हुनुपर्ने हो, किनकि त्यो तथ्याङ्क भनेको सरकारी तथ्याङ्क हो। र उहाँहरूले के भन्नु पर्थ्यो भने महालेखा परीक्षकले अगाडि सारेका तथ्याङ्कहरूलाई तपाईँले सार्वजनिक गर्नुभयो, पिपल समक्ष पुर्याउनु भयो, तपाईँलाई धन्यवाद। यसमा भएका जति कमी कमजोर छन् त्यसलाई हामी सच्याउँछौँ, जहाँ जहाँ बेरुजु छ त्यसलाई हामी उठाउँछौँ। जसले बेरुजु को रकम उठाउने काम गरेनन् तिनीहरूमाथि कारवाही गर्छौँ, कानुनी कारवाही हुन्छ भन्ने कुरा चाहिँ सत्ताबाट आउनु पर्थ्यो, राजनीतिक नेतृत्वबाट आउनु पर्थ्यो। तर राजनीतिक नेतृत्वबाट त्यो कुरा नआउने र राजनीतिक नेतृत्वले चाहिँ ज्ञानेन्द्र शाहीमाथि आक्रमण गर्ने र गराउने जुन काम गर्यो त्यो चाहिँ साँच्चीकै दुःखदायक मात्रै नभएर लोकतान्त्रिक संस्कारकै अभाव भएको अहिलेको सत्ता देखिन्छ। त्यसैले यो विषय हामी अहिले पनि हेरिराखेका छौँ कि साँच्चीकै ज्ञानेन्द्र शाहीमाथि आक्रमण गर्ने व्यक्तिहरूमाथि कारवाही हुन्छ कि हुँदैन। यदि कारवाही भएन भने यो विषयलाई हामी अन्तर्राष्ट्रियकरण गर्छौँ। अन्तर्राष्ट्रियकरण गर्नका लागि यसका सर्टेन कानुनी पक्षहरू छन्। अहिले हामी ती कानुनी पक्षहरूको विषयमै अध्ययन अनुसन्धान गरिरहेछौँ। यसका केही टेक्निकल कुराहरू पनि छन्। त यी सबै कुरालाई हेरिसके पछाडि यो विषयलाई हामी अगाडि उठाउँछौँ, हामी चुप्प लागेर बसिराखेका छैनौँ। अब अर्को यहाँको थियो, तपाईँहरूमाथि नै किन शङ्का नगर्ने भन्ने यहाँले जुन कुरा राख्नुभयो, हामीलाई पनि त्यति नै रिस्क छ, हामी पनि त्यही रिस्क मोलेर हामी सँगसँगै छौँ। जहाँ लेनिन विष्टमाथि आक्रमण भयो त्यहाँ म पनि छु र मलाई एकजना साथीले आएर मोटरसाइकलमा जसरी रेस्क्यु गर्नुभयो त्यो नभएको भए म माथि आक्रमण हुन्थ्यो। त्यसै हामी सबै काहीँ न काहीँ
तर बाहिर प्राप्त जानकारी अनुसार अथवा बाहिर आएको कुरा अनुसार चाहिँ जतिखेर ज्ञानेन्द्र शाही लगायतमाथि आक्रमण भयो, तपाईँ त्यतिखेर प्रेस मिट गर्दै हुनुहुन्थ्यो र त्यो आक्रमणको सूचना पाएपछि पनि तपाईँ 7 मिनट अरू बोल्नु भएको छ प्रेस मिटमा।
हामी 7 मिनट बोलेका छैनौँ।
त्योभन्दा पछाडि पनि तपाईँले, किनभने त्यो त एउटा आपतकालीन जुन तपाईँको सहकर्मीमाथि साङ्घातिक आक्रमण भएको थियो, त्यो त त्यो अवस्था नै संवेदनशील अवस्था थियो नि।
होइन, त्यसमा हामीले के त्यहाँनिर प्रेस मिट हुँदाहुँदै हाम्रो एकजना श्यामजीले आएर ज्ञानेन्द्रजीमाथि आक्रमण भयो भनेर भन्नुभयो। त्यस पछाडि मैले तत्काल भनेको त्यो प्रेस मिट तपाईँले हेर्नुहुन्छ, ल यो प्रेस मिट बन्द गरौँ, ल बाहिर जाउँ सबैजना भनेर मैले भनेको छु। र अर्को एकजनाले त्यहाँ भएको घटनाको बारेमा अलिकति बोल्नु भएको छ, त्यति मात्रै हो, त्योभन्दा अरू भएको छैन त्यहाँ। अब तपाईँले यति सोधिसके पछाडि मैले के भन्नुपर्ने हुन्छ सम्पूर्ण नागरिकहरूको जानकारीको लागि भने, जहाँ घटना घट्यो त्यो घटनास्थलभन्दा ज्ञानेन्द्र शाही झन्डै 10 किलोमिटर टाढा हुनुहुन्छ र त्यहाँबाट हामी हिँड्ने क्रममा मेरो त्यहाँका एसपी दानबहादुर शाहीजीसँग ज्ञानेन्द्रजीले फोनमा कुराकानी गरिरहनु भएको थियो र ज्ञानेन्द्रजीको कुराकानी सुनिसके पछाडि मैले ठाने कि अब मैले कुराकानी गर्नुपर्छ भन्ने ठाने मलाई दिनुहोस् भने मैले ज्ञानेन्द्रजीकै सेलफोनबाट एसपीसँग मैले कुराकानी गरेँ। एसपीले राम्रोसँग भन्नुभयो कि तपाईँहरूको कार्यक्रम गर्न नदिने भनेर भनिएको छ, म कार्यक्रम गर्न दिन सक्दिनँ भन्नुभयो। अनि मैले भने हाम्रो शान्तिपूर्ण कार्यक्रम किन रोक्नुहुन्छ, तपाईँले रोक्न पाउनुहुन्न भने मैले तपाईँहरूमाथि आक्रमण हुँदैछ भन्नुभयो। मैले भने तपाईँलाई त्यो थाहा छ भने त तपाईँले ती आक्रमणकारीलाई पो रोक्नु पऱ्यो त, हामीलाई रोक्ने होइन नि, हामी शान्तिपूर्ण कार्यक्रम भनेर उहाँले मलाई भन्नुभएको थियो र उनीहरूलाई रोक्नुहोस् मैले यो पनि भनेको छु।
ए मैले भन्नुभएको थियो आक्रमण हुँदैछ भन्ने सूचना थियो।
र त्यस पछाडि ज्ञानेन्द्रजीलाई हामी केही साथीहरू त्यहाँबाट निस्क्यौँ, केही साथीहरू ज्ञानेन्द्रजीसँग हुनुहुन्छ, अरू 8-10 जना साथीहरू। र मैले के भनेको छु भने मेरो कल नआएसम्म तपाईँ यहाँबाट नहिँड्नुहोस् है भनेर हामी हिँडेका छौँ, किनकि हामीले स्थितिको गम्भीरतालाई बुझेका छौँ।
ए हजुर हजुर।
र अझ त्यो कार्यक्रममा जाँदाखेरि मैले मेरा सबै टिमका साथीहरूलाई के भनेको छु भने त्यहाँ आज कार्यक्रम हुन नदिने अवस्था छ र त्यहाँ ह्यान्डल गर्नु पऱ्यो, अगाडि जानु पऱ्यो भने म अगाडि जान्छु, गिरफ्तार गर्नु पऱ्यो भने मलाई गिरफ्तार गर्छन्, तपाईँहरू पछाडि बस्नु, सबैले गिरफ्तारी नदिने भनेर मैले भनेको छु, रिस्क सबै मैले लिन्छु भनेर मैले भनेको छु। र हामी त्यहाँ गइसके पछाडि वास्तवमा कार्यक्रम हुन दिइएन, लाठीचार्ज भयो, केही साथीहरूलाई गिरफ्तार गरियो। तितरभित्रबाट त्यहीँ हाम्रो टिमको एकजना साथीले अब प्रेस मिट गरौँ भन्नुभयो। त्यही बेला लेलिनजी आइपुग्नुभयो र लेलिनजी पनि आइसकेको छैन, एसपीसँग कुराकानी गरौँ न, किन कार्यक्रम गर्न नदिएको भनेर लेलिनजीले नै भन्नुभयो। र हामी ल नि त एसपी साहबसँग कुराकानी गरौँ भनेर हामी जाने क्रममा लेलिनजीमाथि आक्रमण भयो। लेलिनजीलाई जेता बरालजीले रेस्क्यु गर्नुभयो र मलाई एकजना साथीले आएर रेस्क्यु गरे। अनि मलाई मोटरसाइकलमा राणा ए यही हो सुरेन्द्र भण्डारी भनेर 4-5 जना केटाहरूले भनिराखेको अवस्था छ। र हामी जहाँ प्रेस मिटमा गयौँ, प्रेस मिटमा गइसके पछाडि पहिला त म त्यहाँ पुगेँ, म र मलाई जसले मोटरसाइकलमा छोड्नुभयो उहाँ जानुभयो र अर्को एकजना भाइ पनि मेरो पछि पछि आउनुभएको थियो अनि अरू साथीहरू पनि आउनुभयो। म त्यहाँ गइसके पछाडि र प्रेस मिट गर्ने भने चाहिँ पत्रकार साथीहरू पनि आउनुभयो र हामी भित्र बसिरहेको बेलामा बालकृष्णजीले के भन्नुभयो भने प्रेस मिट सुरु हुने बेलामा ज्ञानेन्द्रजी त्यहाँबाट हिँड्नुभएछ, प्रेस मिटको लागि आउँदै हुनुहुन्छ भनेर भन्नुभयो। अनि मैले फोन गरेर ज्ञानेन्द्रजीलाई तपाईँ नआउनुहोस् है, यहाँको स्थिति हामीले राम्रो देखिरहेका छैनौँ र जहाँ हुनुहुन्छ त्यहीँबाट फर्किनुहोस् भनेर मैले भनेको छु।
भनेको तपाईँलाई आक्रमण हुन सक्छ भन्ने एक खालको पूर्वाभास थियो, त्यस कारणले नै प्रेसमिट स्थलसम्म ज्ञानेन्द्र शाहीलाई नआउनु भन्नुभएको थियो।
किनकि होइन भनेर भन्यौँ, त्यो त मैले मात्रै होइन, हामी त्यहाँ भएका सबैले नै त्यो महसुस गरेका छौँ। किनकि होटलको बाहिर केही मान्छेहरू बसेका छन् र जो मान्छेहरूले लेनिन विष्टलाई आक्रमण गरेका थिए र त्यहाँ जुन मान्छेहरू मैले देखाएको थिएँ तिनै मान्छेहरू त्यहाँ छन् भनेपछि तिनीहरू आक्रमण गर्न आछन् भन्ने कुरा बुझ्न सकिन्छ।
त्यही भएर हामीले ज्ञानजीलाई नआउनुहोस् भनेर, र मैले त कतिसम्म भने भने तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट फर्किनुहोस्
त्यो शब्द पनि तपाईँले प्रयोग गर्नुभयो त्यतिखेर उहाँलाई।
गरेको छु।
त्यो कुरा उहाँले मान्नु भएन, उहाँ प्रेसमिट स्थलतर्फ त्यसलाई पनि अवज्ञा गरेर भनौँ न एक किसिमले
अनि अब म त्यस विषयमा जान्न फेरि, त्यस उहाँ आउनुभयो, सिम्पल कुरा, उहाँ आउनुभयो होइन।
मतलब आउनुभयो, जसरी आउनुभयो तपाईँले नआउनु भन्दा भन्दै ज्ञानेन्द्र शाही आउनुभयो।
अनि अब उहाँ आइसके पछाडि होटलको गेटबाट भित्र उहाँ बसेको गाडी आयो होइन। हामी तिनवटा गाडीमा छौँ, फरक फरक तिनवटा गाडीमा छौँ।
हजुर,
केही साथीहरू ज्ञानजीको गाडीमा हुनुहुन्छ र अर्को एउटा हाम्रा साथीहरूलाई ज्ञानजीले देख्नुभयो, त्यहाँबाट ज्ञानजीले पनि केही मान्छे छन् अब यहाँ आक्रमण गर्छन् भन्ने कुरो उहाँले पनि महसुस गर्नुभयो र पार्किङमा गइसकेपछि गाडी फर्काउनु भयो फेरि बाहिर जानलाई। बाहिर गइसके पछाडि हाम्रा केही साथीहरूलाई उहाँले देख्नुभयो, तर ती साथीहरूलाई त्यो ज्ञानजीको गाडी हो भन्ने कुरो थाहा छैन र त्यो गाडीमा ज्ञानजी हुनुहुन्छ भन्ने कुरो पनि थाहा छैन। र गाडी रोकिसके पछाडि ती मानिसहरू आएर ज्ञानजीमाथि आक्रमण गरे। पहिला त ड्राइभरमाथि नै घाँटी समाते, त्यसपछि त्यहाँ आक्रमण भयो। त्यसमध्ये हाम्रो एकजना देख्ने साथी त्यहाँ जानुभयो, अरू साथीहरूले देख्नु भएन, उनीहरू आफ्नो बाटोमा हिँडिरहे। र ज्ञानेन्द्रजीलाई हस्पिटल लगिसके पछाडि एकजना साथी कुद्दै भित्र आएर ज्ञानेन्द्रजीमाथि यसरी आक्रमण हो, मलाई हस्पिटल लग्यो भनेर भने। हामीले ल उसो प्रेस मिट यहीँ रोकौँ र हामी सबै बाहिर जाउँ भनेर भनिसके पछाडि अर्को एकजना साथीले त्यहाँको घटनाको बारेमा म केही बताउँछु भनेर केही बताउनु भएको छ। त्यो 2-3 मिनट कति बताउनु भएको छ। हामी तत्कालै बाहिर गएका छौँ। बाहिर जाँदाखेरि पनि हामी सबैजना सँगै जाउँ है, एक एकजना नजाउँ भनेर हामी सबैजना हुलै हामी बाहिर गएका छौँ। र त्यस पछाडि हामी बाहिर गइसकेपछि त्यहाँको स्थिति हेऱ्यौँ। हामी हस्पिटल नजिकै थियो, नेक्स्ट बिल्डिङ, हामी हस्पिटलमा गयौँ। अब यो घटनाको यथार्थता यो हो र त्यो घटनामा ज्ञानेन्द्रजी लगायत अरू 4-5 जना साथीहरू पनि घाइते हुनुहुन्छ। उनीहरूको टार्गेट ज्ञानेन्द्रजी नै हुनुहुन्थ्यो, त्यो कुरामा त विवादै भएन, किनकि ज्ञानेन्द्रजीमाथि जुन किसिमले उनीहरूले आक्रमण गरे त्यो ज्ञानेन्द्रजी टार्गेट हो भन्ने कुरा त नेपालका लागि नेपालीको कार्यालयमा भएको आक्रमणबाट पनि देखिन्छ। र त्यो कार्यालयमा भएको प्रेस मिटमा तपाईँले देख्नु भएको छ कि ज्ञानेन्द्रजीभन्दा अगाडि मैले सरेर मैले उनीहरूलाई सम्झाउने काम गरेको छु। त्यो रिस्क त हामी सबैले इक्वली लिएका छौँ नि, तर ज्ञानेन्द्रजीमाथि उनीहरूले टार्गेट गरे। हाम्रो त्यस पछाडि असोज 2 र 3 मा गोदावरीमा भएको हाम्रो मिटिङमा पनि आक्रमणको तयारी भयो। पुलिसले नै हामीलाई कार्यक्रम गर्न दिएन, तपाईँहरू चाहिँ यो कार्यक्रम सिद्धिहाल्नुहोस् न त तपाईँहरूमाथि आक्रमण हुन्छ भनेर एउटा सन्तास वातावरण सिर्जना गरे, त्यो वातावरण सिर्जना भयो।
प्रहरीबाट नै त्यो वातावरण बन्यो होइन।
यसरी यसले के देखाउँछ भने प्रहरीहरू चाहिँ आउने, तपाईँहरूमाथि आक्रमण हुन्छ भन्ने कार्यक्रम गर्न नदिने, यो घटना सिरिज रूपमा भइराखेको छ र चितवनमा पनि त्यही भयो। र हाम्रो भनाइ के हो भनेदेखि हामीमाथि आक्रमण हुँदैछ भन्ने कुरो प्रहरीलाई थाहा भएपछि त प्रहरीले समाउनु पऱ्यो नि, कारबाही त उनीहरूलाई गर्नु पऱ्यो नि। अब तपाईँले सुरक्षाको जहाँ कुराकानी गर्नुभयो, हाम्रो मुभमेन्टका दुई तिनवटा विशेषताहरू, एउटा यो शान्तिपूर्ण मुभमेन्ट हो। हामी हतियारमाथि विश्वास गर्दैनौँ, हामी दलबलमाथि विश्वास गर्दैनौँ, आक्रमणमाथि विश्वास गर्दैनौँ, नम्बर 1। नम्बर 2, यो अहिंसात्मक आन्दोलन हो। अहिंसात्मक आन्दोलनमा हामी कसैमाथि हिंसा गर्न चाहँदैनौँ। दोस्रो, हामी त्यही कार्यक्रममा पनि केही मान्छे त हाम्रा मान्छेहरू त थिए नि त, हाम्रा समर्थकहरू पनि थिए। ल ज्ञानेन्द्र शाही मुर्दाबाद भन्दै नारा लाएर आउने मान्छेलाई यहीँ पिट भनेर पनि त हामी भन्न सक्थ्यौँ नि। पटक पटक ठाउँ ठाउँमै यस्तो भएको छ नि, तर हामीले काहीँ पनि न अभद्र व्यवहार गरेका छौँ न आक्रमण गरेका छौँ। त्यो किनभने हाम्रो मुभमेन्टको नेचर नै यो अहिंसात्मक आन्दोलन र शान्तिपूर्ण आन्दोलन भएकाले बरु हामी कुटाइ खान तयार, तर हामी आक्रमण गर्दैनौँ। तर अब हामीलाई समस्या के छ भने जहाँसुकै जाँदाखेरि पनि ज्ञानेन्द्र शाहीमाथि आक्रमण हुने हो भने हामीले कसरी अब सुरक्षा गर्ने त?
हो, यसलाई नै मैले अलिकति जोडेर भन्न चाहेँ।
हजुर
जस्तो चितवनको घटना पछाडि चाहिँ तपाईँहरूको संस्था नेपालका लागि नेपालीलाई सबै धेरैवटा प्रश्नमध्ये चाहिँ एउटा प्रश्न चाहिँ अब नेपालका लागि नेपाली अभियानले त्यहाँको महत्त्वपूर्ण सदस्यहरूले चाहिँ ज्ञानेन्द्र शाहीको सुरक्षाको प्रत्याभूति कसरी गर्ने भन्ने प्रश्न उठेको छ।
हजुर।
कसरी तपाईँहरू ज्ञानेन्द्र शाहीलाई चाहिँ सुरक्षित तरिकाले अभियानमा अगाडि बढाउनुहुन्छ?
अनि अब सुरक्षा भनेको हामीले केही साथीहरू ज्ञानेन्द्रजीको सुरक्षाको लागि खटाउने हो होइन। तर केही साथीहरू खटाउने भनेको के हो भने कसैले आक्रमण गर्न आए भने डिफेन्स गर्ने हो, हामीले आक्रमण गर्ने त होइन नि। हामीले गर्न सक्ने भनेको सुरक्षाको लागि केही साथीहरू खटाउने, तर कति खटाउने? मान्नुहोस् हामीले 10 जना खटायौँ, उनीहरू 50 जना आए, हामी भिड्न त सक्दैनौँ नि। हामीले 50 जना खटायौँ, उनीहरू 500 आए, हामी भिड्न त सक्दैनौँ नि।
यो चाहिँ राज्यले, यो नागरिकको सुरक्षा भनेको राज्यले लिनुपर्छ। ज्ञानेन्द्र शाही या हामीले गैर कानुनी काम कारबाही गऱ्यौँ भने कानुनको दायरामा हामीलाई ल्याउनुपर्छ राज्यले, हामीमाथि कारबाही हुन्छ। तर प्रत्येक एउटा निहत्था, स्वतन्त्र र विचार राख्ने नागरिकलाई सुरक्षा दिनुपर्ने दायित्व, पहिलो दायित्व सरकारको, दोस्रो दायित्व समाजको, तेस्रो दायित्व हाम्रो। त्यसले मैले किन नागरिकले सुरक्षा दिनुपर्छ भनेको भने यदि यो सरकार स्वयं आफै गुन्डागर्दीमा विश्वास गरेर स्वतन्त्र नागरिकहरूमाथि आक्रमण गर्न लगाउँछ भने त्यसको विरुद्धमा नागरिक सडकमा आउनुपर्छ। नागरिक सडकमा आउन साथ आफै सुरक्षा हुन्छ। ठुलो मास सडकमा आएपछि सुरक्षा हुन्छ। दुई चार सय, दुई चारजना मान्छे आएर सुरक्षा हुँदैन। त्यसले नागरिक सुरक्षा भनेको चाहिँ यदि हामीले उठाइरहेका नेपालका लागि नेपाली अभियानले उठाएका एजेन्डा यो मुलुकको रूपान्तरणका लागि ठिक छन्, जायज छन् भन्ने लाग्छ भने नागरिकले साथ दिनु पर्यो। यी गलत छन् भन्ने लाग्छ भने साथ दिनु भएन। त्यसले अबको हाम्रो नागरिक सुरक्षा भनेको के हो भने नागरिकले बन्दुक लिएर आउने, भाटा लिएर आउने भने होइन, निहत्था नागरिक शान्तिपूर्ण रूपमा सडकमा आउनु पर्यो, त्यो नै सुरक्षा हो। त्यसैले हाम्रो भनाइ सबभन्दा पहिला तपाईँहरूको मिडिया मार्फत म के भन्छु भने प्रत्येक निहत्था नागरिकको, विचार राख्ने नागरिकको सुरक्षाको जिम्मेवारी सरकारले लिनुपर्छ। ज्ञानेन्द्र शाहीको सुरक्षाको जिम्मेवारी सरकारको दायित्व हो। सरकारले लिँदैन भने त्यसको दोष पनि सरकारले नै भोग्नुपर्छ। तर अहिलेको यो घटनाले के देखाउँछ भने सरकार लोकतन्त्रका आधारभूत मान्यता र कानुनको शासनलाई नै उल्लङ्घन गर्ने दिशामा गयो। सरकारले त आफ्नो राज्य संयन्त्र मार्फत पो नियन्त्रण गर्नुपर्छ त। प्रहरी पठाउने, गिरफ्तार गर न गलत काम गर्यो भने, कानुनको दायरामा मुद्दा चलाउन, तर गुन्डा पठाएर आक्रमण गर्ने र मार्न लगाउने होइन। यसको लागि त जतिसुकै निन्दा गरे पनि पुग्दैन सरकारको यो कामको।
अब यो निन्दा गर्ने पाटो छ, तर अब जहाँ जहाँ ज्ञानेन्द्र शाही जान्छन् त्यहाँ त्यहाँ आक्रमण गरिरहने, राज्यले सुरक्षा दिनुपर्ने ठाउँमा उल्टो आक्रमणकारीको संरक्षण गरिरहने भनेपछि त अब तपाईँको अभियान कति लामो जान्छ भन्ने प्रश्न राम्रो हुँदा हुँदै पनि त नागरिक स्तरबाट हुन सक्छ।
हजुर
त्यसका लागि तपाईँहरूले के गर्नुहुन्छ त? एउटा नेतृत्वबाट राज्यसँग लबिङकै लागि हुनसक्छ, एक खालको के गर्नुहुन्छ भन्ने कुरा त फेरि रह्यो।
हो, हामी सबभन्दा पहिला त चितवनका घटनाका दोषीहरूमाथि राज्यले कारबाही गर्छ कि गर्दैन हामी केही समय यो हेरिराखेका छौँ, नम्बर 1। नम्बर 2, मैले अघि पनि भने यदि कारबाही हुँदैन भने यो इस्युलाई हामी एउटा सशक्त रूपमा पब्लिक इस्यु र एउटा इन्टरनेसनल इस्यु बनाउँछौँ। हामीले सक्ने, हामी त हतियार बोक्न सक्दैनौँ नि। मैले अघि पनि भने हाम्रो मुभमेन्ट भनेको शान्तिपूर्ण र अहिंसात्मक आन्दोलन हो, हाम्रो हतियारको आन्दोलन हो, विचारको आन्दोलन हो। त्यसैले हामीले सुरक्षा दिने भनेको विचारले सुरक्षा दिने हो। नागरिकलाई यो विचार ठिक लाग्छ, नागरिकले सुरक्षा दिनु पर्यो। यो मुलुकको लागि ज्ञानेन्द्र शाहीले बोलिरहेछ, नेपालका लागि नेपालीले उठाएको एजेन्डा मुलुकको लागि हो भन्ने लाग्छ भने हाम्रो साथ दिनुहोस्। लाग्दैन हामी असुरक्षित छौँ, तर हामी डराएका छैनौँ, हामी कार्यक्रम गर्छौँ, हामी कुटिन सक्छौँ, मारिन सक्छौँ, त्यो कुरामा हामी सचेत छौँ।
अनि सँगै उठेको प्रश्न चाहिँ अब ज्ञानेन्द्र शाहीले नै यो नेपालको लागि नेपाली अभियानबाट अलग हुँदैछन् भन्ने अब तपाईँहरूबाट आधिकारिकता आएको छैन, उहाँले पनि भन्नुभएको छैन, तर एउटा आशंकाकै रूपमा हुनसक्छ।
हजुर हजुर हजुर
त्यो खालको एउटा गाईगुई पनि सायद यो घटनासँग जोडिएको कारणले हुनसक्छ, मान्छेले चलाएको अफवाह मात्रै पनि हुनसक्छ, त्यो गाईगुई पनि चलिरहेको छ।
हजुर।
कल्पना गर्न सक्नुहुन्छ तपाईँ ज्ञानेन्द्र शाही बिनाको नेपालको लागि नेपाली अभियान?
नेपालका लागि नेपाली अभियानको ज्ञानेन्द्र शाही एउटा महत्त्वपूर्ण व्यक्ति हुन्, एउटा युवा नेता हुन्। तर कुनै पनि अभियान कस्तो हुन्छ भने कुनै एउटा व्यक्ति हुँदै र नहुँदैमा अभियान नहुने भन्ने हुँदैन। सुरेन्द्र भण्डारी भएन भोलि यो अभियान मर्छ त मर्दैन नि। ज्ञानेन्द्र शाही भएन यो अभियान मर्छ र मर्दैन। यो अभियान त्यति बेला मात्रै सफल हुन्छ जब नेपाली नागरिकले ए यो कुरा ठिक छ भनेर साथ दिन्छन्। साथ दिएनन् भने ज्ञानेन्द्र हुँदैमा, सुरेन्द्र हुँदैमा, फलानु हुँदैमा, फलानु हुँदैमा पनि केही हुँदैन। नेपाली नागरिकले साथ दियो भने कोही हुँदैन नहुँदै पनि हुँदैन। एजेन्डा ठिक हुनु पर्यो। तर मुख्य कुरा के हो भने ज्ञानेन्द्रजीको विषयमा जुन अहिले यहाँले जुन प्रश्न राख्नु, ज्ञानेन्द्रजीले नेपालका लागि नेपाली अभियान छोड्दैछन् भन्ने जुन अफवाह छ त्यो अफवाह मात्रै हो। त्यो किन यो हल्ला फिजाइयो भने ज्ञानेन्द्र शाहलाई पिटिसके पछाडि अब यिनीहरू आन्दोलनमा आउन सक्दैनन्, हामीलाई त्यो दुरुत्साहन गरिएको हो। र अरू नागरिकहरूलाई पनि साथ नदेऊन्, तिमीहरू साथ दिन आयो भने तिमीहरू पनि पिटाइ खान्छौ भन्ने एउटा त्रास सिर्जना गरिएको हो। त्यसैले अब नागरिक हामी सबैसँग निर्णय गर्ने बेला आयो, हामी सही कुराको लागि अडान लिएर उभिने कि डराउने।
डराउने हो भने, कुनै पनि नागरिकले साथ नदिने हो भने यो अभियान अगाडि जान सक्दैन। अभियान त एकजना दुईजनाले त हुँदैन नि, 200 जनाले पनि अभियान हुँदैन। यहाँ त लाखौँ मान्छे आउनु पऱ्यो, हजारौँ मान्छेहरू आउनु पऱ्यो, होइन, साथ दिनु पऱ्यो। त्यो काम भयो भने निश्चित रूपमा अभियान सफल हुन्छ। ज्ञानेनजी बिनाको यो अभियान कल्पना गर्न सकिँदैन। ज्ञानेनजी यो अभियानको एउटा इम्पोर्टेन्ट पार्ट हो।
तर ज्ञानेन्द्र शाहीकै कारणले रोकिने भन्ने चाहिँ फेरि पनि हुँदैन।
पनि हुँदैन, हुँदैन। या तपाईँ कुनै एकजनाको नाम नलिनुहोस् न, यो अभियानको कुनै पनि
भनेको अहिले देखेको एउटा मेजर पात्रको रूपमा जसरी एउटा हुनुहुन्छ आकर्षणको केन्द्रबिन्दुको रूपमा ज्ञानेन्द्र शाही, त्यस कारणले गर्दाखेरि किनभने आज नेपालका लागि नेपाली अभियान र ज्ञानेन्द्र शाही चाहिँ एउटा पर्याय जस्तो, पर्यायवाची जस्तो आम रूपमा देखिन्छ।
हो
भित्र त त्यो पार्ट छँदैछ, तपाईँहरूको संरचना छँदैछ, तर पनि बाहिरबाट हेर्दा त त्यो देखियो नि त।
होइन, यस्तो पनि हो। अनि ज्ञानेन्द्र शाही एउटा भोइस, नेपालका लागि नेपालीको एउटा भोइस हुन्। तर एकछिन उदाहरणको लागि लिनुहोस् न, मदन भण्डारी जुन बेला थिए, मदन भण्डारी बिनाको एमाले कल्पना गर्न सकिन्थ्यो र सकिँदैन थियो नि। तर नहुँदा पनि एमाले त चल्यो नि। सुरेन्द्र भण्डारी नहुँदैमा यो अभियान नहुने भन्ने हुँदैन नि। अभियान भनेको चाहिँ त्यसको एजेन्डा ठिक छ कि छैन, त्यसले पिपुललाई रिप्रेजेन्ट गर्छ कि गर्दैन, सिङ्गो नागरिकले पत्याउँछन् कि पत्याउँदैन भन्ने कुरा। तर त्यसको लागि लिडर त चाहिन्छ फेरि पनि, एउटा नभए अर्को लिडर आउँछ, अर्को नभए अर्को लिडर आउँछ। लिडर त मुभमेन्टले जन्माउँछ। ज्ञानेन्द्र शाही मुभमेन्टले जन्माएको एउटा लिडर हो। तर ज्ञानेन्द्र शाही मात्रै लिडर होइनन्, यस्ता थुप्रै युवा लिडरहरू छन्, थुप्रै युवा लिडरहरू आउँछन्। त्यसले यहाँ उनीहरूले अफवाह फिजाएको के हो भन्दाखेरि अब ज्ञानेन्द्र शाही आउँदैनन् भनेपछि मान्छेहरू आउँदैनन्, नआउन्, एउटा अफवाह फिजाएको। ज्ञानेन्द्र शाही यो मुभमेन्टको अभिन्न पार्ट हुन्। यो मुभमेन्ट जबसम्म रहिरहन्छ तबसम्म ज्ञानेन्द्र शाही रहिरहन्छन्। यो मुभमेन्टका एजेन्डाहरू सफल नबनाइकन यो मुभमेन्ट रोकिँदैन। यो मुभमेन्टमा आउने मान्छेहरूलाई पिटिएला, कुटिएला, मारिएला, गिरफ्तार गरिएला, थुनिएला, यी सब कुराहरू हुन सक्लान्, तर मुभमेन्ट जारी रहन्छ।
हजुर, अब सँगै अर्को एउटा प्रश्न, सायद यो पनि एउटा क्लियर गर्न जरुरी छ कि जस्तो मलाई लाग्छ।
हजुर।
आवरणमा चाहिँ भ्रष्टाचार विरोधी अभियन्ताको रूपमा तपाईँहरूको अभियान छ, सायद त्यो छिट्टै आकर्षण हुने, नागरिकले मन पराउने, मन जित्ने, तर त्यो आवरणमा चाहिँ तपाईँहरू फेरि पनि राजतन्त्रात्मक व्यवस्था नै नेपालमा ल्याउन चाहनुहुन्छ र यसको पनि एउटा किता क्लियर गर्न जरुरी छ कि, किनभने अहिले पछिल्लो समय केही अन्तर्वार्ताहरूमा ज्ञानेन्द्र शाहीले म एकदम प्योर गणतन्त्रवादी हुँ भन्ने स्टेटमेन्ट उहाँले दिइरहनु भएको छ र तपाईँहरूले त फेरि पनि शाहवंशीय राजाहरूको त्यही परम्परालाई नै निरन्तरता, त्यो कारणले पो तपाईँहरूमाथि आक्रमण भइरहेछ कि त्यतातर्फबाट एउटा रियलाइजेसन अथवा समीक्षात्मक दृष्टिकोणबाट सोच्नुपर्ने बेला भएन तपाईँहरूलाई अब
सबभन्दा पहिला नेपालका लागि नेपाली अभियानका कुनै पनि अभियन्ताले राजावादी या राजतन्त्रको वकालत गरेको छैन। हामीले कहिले पनि गरेका छैनौँ।
सिधा रूपमा, तर घुमाउरो भाषामा त छ फेरि तपाईँहरूले पृथ्वीनारायण शाहको परिवारले, त्यो वंशले चाहिँ हेड अफ the state हुनुपर्छ भन्ने कुरा त पटक पटक तपाईँले त व्हाइट बोर्डमा लेखेरै भन्नुभएको कुरा त फेरि नागरिकले बिर्सिनु भएको छैन नि सायद।
होइन, तपाईँले मलाई हजुर हामीले भनेको कुरालाई पहिला बुझ्नु पर्यो। राजावादी भनेको के हो भने राजनीतिक शक्ति प्रयोग गर्ने राजा, जसले सिङ्गो मुलुकको राजनीतिक शक्ति आफैले प्रयोग गर्छन्, त्यस किसिमको राजाको अगेन्स्टमा छौँ हामी भनेर हामीले पटक पटक भनेका छौँ। हामी राजावादी होइनौँ, होइन? मैले क्लियर पारेँ जस्तो लाग्छ। प्रत्येकचोटि हामीलाई यो प्रश्न आउँछ, प्रत्येकचोटि हामीले यही भनिरहेछौँ र फेरि पनि म दोहोऱ्याउँछु, राजावादी भनेर चाहिँ राजाले नै राजनीतिक शक्ति प्रयोग गरेर शासन गर्नुपर्छ भन्ने मान्यता हो। त्यो मान्यताको विरुद्धमा नेपालका लागि नेपाली अभियान छ, नम्बर 1।
त्यसो भए नेपालको लागि नेपाली अभियान गणतन्त्रवादी चाहिँ हो त?
मलाई क्लियर गर्न दिनुहोस् न। दोस्रो, तपाईँले राजतन्त्र भन्नुभयो। नेपालका लागि नेपाली अभियान राजतन्त्रको पक्षमा छैन। राजतन्त्र भनेको आवश्यक पर्दाखेरि राजनीतिक शक्ति प्रयोग गर्ने र राजनीतिक दलहरूलाई पनि किनारा लगाउने जुन किसिमको अवस्था देखियो विगतमा नेपालमा, अथवा संविधानभित्र राजा बस्ने तर आवश्यक पर्दा त्यो संविधानलाई नै टेक्ने, त्यो किसिमको राजतन्त्रको पनि हामी अगेन्स्टमा छौँ, हामी त्यसको विरुद्धमा छौँ। अब हामीले भनेको कुरा के हो भने अहिलेको राष्ट्रपति प्रणाली जुन छ त्यो राष्ट्रपति प्रणालीले यो मुलुकलाई बचाउन गाह्रो छ भनेर हामीले भनेका हौँ। त्यो किन हामीले भन्यौँ भने नेपालको जियो पोलिटिक्सलाई हेर्नुहोस्, नेपाल दुईटा ठुला छिमेकीको बिचमा उभिएको छ र तिब्बत चीनको लागि एउटा आत्मा हो र तिब्बतमा हुने गतिविधिहरूमा पश्चिमाहरूको ठुलो चलखेल छ र सी जिनपिङले त्यही कुरा पाकिस्तानमा भनेनन्, इन्डियामा भनेनन्, नेपालको नेगोसिएसनमा भनेनन्, तर एयरपोर्टमा पुगेपछि के भने तपाईँ हामी सबैलाई थाहा छ। तिब्बतको बारेमा तिब्बतलाई चीनबाट अलग्याउने जति पनि गतिविधिहरू हुन्छन् त्यसलाई हामी निर्मूल पार्छौँ भनेर किन नेपालको एयरपोर्टमा बोले? त्यसको अर्थ के हो भन्दाखेरि नेपाललाई तिब्बत विरोधी गतिविधिको एउटा ठाउँको रूपमा प्रयोग गरिएको छ भन्ने उनको भनाइ हो। यस्तो अवस्थामा हाम्रो एउटा दलीय संरचनाको हेड अफ the state कस्तो भयो भने कहिले इन्डियालाई रिझाउने, कहिले चीनलाई रिझाउने, कहिले युरोपियन युनियनलाई रिझाउने, कहिले अमेरिकालाई रिझाउने, एकातिर यस्तो किसिमको जियो पोलिटिक्समा फस्यो भने अर्कोतिर नेपाल चाहिँ विभिन्न जात जाति भाषा भाषी धर्मको एउटा युनिटी भएको एउटा कन्ट्री हो र यस्तो अवस्थामा एउटा राजनीतिक दलको प्रतिनिधित्व गरेर सिङ्गो त्यो नेपालीलाई ऐक्यबद्ध बनाउन गाह्रो हुँदो रहेछ भन्ने कुरा देखियो। दोस्रो, अहिले जुन किसिमका विखण्डनकारी गतिविधिहरू भइराखेका छन् कि सीके राउतले मैले विखण्डनकारी गतिविधि छोडेँ नभनिकनै उनलाई पोलिटिकल मेन स्ट्रिममा ल्याइयो। यी विविध कारणहरूले गर्दाखेरि अहिलेको हेड अफ the state जतिसुकै राम्रो, तपाईँ जानुहोस् म जाउँ, जोसुकै जतिसुकै राम्रो व्यक्ति गए पनि त्यो चाहिँ सिम्बल अफ नेसनल युनिटी हुन नसक्ने देखियो। र संविधानको धारा 274ले नै के भन्छ भने राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता लगायतका दुई तीनवटा कुरा बाहेक अन्य सम्पूर्ण कुराहरू खारेज पनि गर्न सकिन्छ र संशोधन पनि गर्न सकिन्छ। इभन गणतन्त्र नै खारेज हुन सक्छ, सङ्घीयता खारेज हुन सक्छ, धर्मनिरपेक्षता खारेज हुन सक्छ। यो संविधानले स्वीकार गरेको कुरा हो। त्यसैले यो विषयमा छलफल गर्न पाइन्छ, नागरिकहरू छलफल गर्न पाउँछन्। र हामीले सारेको विकल्प दुईटा विकल्प अगाडि सार्यौँ। एउटा स्वतन्त्र व्यक्ति जो कुनै राजनीतिक दलभित्र छैन, मान्नु सत्यमोहन जोशी जस्ता व्यक्ति होलान् या केदारभक्त माथेमा जस्ता व्यक्ति होलान् या डाक्टर गोविन्द केसी जस्ता व्यक्ति होलान् या सुशीला कार्की जस्ता व्यक्ति होलान्, समाजले पत्याएको, मैले उहाँहरू नै हुनुपर्छ भने होइन, एउटा उदाहरण मात्रै होइन।
एउटा उदाहरण।
त्यस्ता व्यक्तिहरू राष्ट्रपति भयो भने सिङ्गो मुलुकले आफ्नो व्यक्ति ठान्छ, यो मेरो दलको एउटा गुटको उपगुटको ठान्दैन। हामीले त्यस किसिमको प्रणाली बनायौँ भने चाहिँ त्यसले मुलुकलाई हित हुन्छ। एउटा हामीले अगाडि सारेको विकल्प। दोस्रो विकल्प हामीले के सार्यौँ भने यदि यो सम्भव हुँदैन भने संसदले नै हेड अफ the state छान्नुपर्छ, तर त्यो स्थायी होस्। हेड अफ the state हुनका लागि कुनै राजनीतिक दलको चाकडी पनि गर्न नपरोस्, कुनै गुट उपगुटभित्र बस्न पनि नपरोस् र यो मुलुकलाई एकताको सूत्रमा राख्न सक्ने र यो मुलुक बनाउने पृथ्वीनारायण शाहको वंशज भएको कारणले गर्दाखेरि त्यो पृथ्वीनारायण शाहको वंशज हामीले यो व्यक्ति ऊ व्यक्ति भनेका छैनौँ, संसदले छान्ने, त्यसको उत्तराधिकारी पनि संसदले नै चयन गर्ने। तर हामीले के भन्यौँ, त्यसमा पारस हुन हुँदैन भनेर पनि हामीले भन्यौँ। किन भन्यौँ भने उहाँ विदेशमा बस्दाखेरि विदेशी अदालतबाट सजाय पाइसकेको व्यक्ति हो, त्यस्तो व्यक्ति राजा हुनु हुँदैन भन्यौँ हामीले। हुन त पारसको बारेमा धेरै कुरा नगरौँ, उहाँ आफैले म राजा हुन जन्मिया होइन भनेर बोलिसक्नु भएको छ, उहाँलाई विवादमा तान्ने काम नगरौँ। र कुनै पनि राजनीतिक शक्ति नभएको, लोकतन्त्रमाथि आक्रमण गर्न नसक्ने र राष्ट्रिय एकताको प्रतीक मात्रै भएर बस्ने यस्तो किसिमको संस्था, त्यसलाई राजा भन्नुपर्छ भन्ने छैन। त्यसलाई हेड अफ the state राष्ट्र प्रमुख बने पनि हुन्छ, राष्ट्राध्यक्ष बने पनि हुन्छ, नाम के भन्ने त्यो पनि संसदले निर्णय गर्छ। र संसदले हेड अफ the state चुन्नु भनेकै गणतन्त्रात्मक व्यवस्था हो, त्यसैलाई गणतन्त्र भनिन्छ। त्यसैले यो गणतन्त्रमाथिको आक्रमण होइन, मुलुक बचाउने कुरा हो। के गर्दा मुलुक बच्छ? तपाईँको मुलुक बच्यो भने मात्रै तपाईँको दल पनि बच्छ, तपाईँको राजनीति पनि हुन्छ, तपाईँको अरू कुराहरू हुन्छन्। तर आज जुन किसिमले मुलुकको राष्ट्रियता सङ्कटमा छ, त्यो सङ्कटलाई बचाउनको लागि हेड अफ the state चाहिँ राजनीतिक दलभन्दा माथि उठेको व्यक्ति या बाहिरको व्यक्ति हुनुपर्छ है भन्ने हाम्रो धारणा हो। अब यो धारणा राख्दाखेरि म तपाईँहरूलाई पनि अनुरोध गर्छु, पटक पटक यही प्रश्न आइराखेको छ, यो प्रश्न आइरहन जरुरी छैन।
ल, जस्तो अब अहिले नेकपा सरकारमा छ, दुई तिहाईको सरकार आफूले काम गरेको छु भन्ने दाबी गरिरहेको छ र अहिले पछिल्लो घटनाक्रम चाहिँ कस्तो छ भने विभिन्न दलका सांसदहरू पूर्व मन्त्रीहरू पक्राउ परिरहेको छ।
हजुर हजुर हजुर,
यो नघट्नुपर्ने घटनाक्रमले चाहिँ नेपाली समाज अथवा नेपालमा जति बसिरहेका छन् नागरिकहरूप्रति कस्तो खालको सन्देश गइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
यसले दुई तिनवटा सन्देश, एउटा चाहिँ केही घटनाहरूमा सरकारले कानुनको शासन लागू गर्ने प्रयास गरेको छ, त्यो राम्रो कुरा हो। जस्तो कृष्णबहादुर महराको घटनामा कृष्णबहादुर महरालाई समातिएको छ। अब यसभित्रको राजनीतिक चलखेल के छ त्यो आफ्नो ठाउँमा छ, तर एउटा स्वतन्त्र पर्यवेक्षकको दृष्टिकोणले हेर्दाखेरि महरा चाहिँ दोषी हुने कि होइन त्यो त भोलि अदालतले प्रमाणित गर्छ। तर यति सङ्गीन चार्ज लागिसके पछाडि उहाँलाई कानुनको दायरामा ल्याउनु पर्थ्यो, ल्याउने काम भएको छ। त्यो सरकारले गरेको राम्रो काम हो। तर आलमको जुन घटना छ त्यसमा त्यसले एउटा गजबको के दिन्छ भने, सन्देश दिन्छ भने स्वयं शेरबहादुर देउवाले उहाँलाई बचाउन लाग्नुभयो
पछि फेरि एकचोटि आफैले विज्ञप्ति गरेर सच्याउनु पनि भयो,
अनि सच्याउनु भयो, त्यो त ठुलो प्रेसरमा आएर सच्याउनु भयो नि। तर आलममाथि कारवाही गरेको नेपाली काङ्ग्रेस होइन
अब स्वस्फूर्त बोली भनेको त 12 वर्ष पछाडि अनुसन्धान गर्न पाइन्छ भन्ने भले जे भए पनि।
पाइन्छ अनि यो नेपाली काङ्ग्रेसलाई सिध्याउने खेल भयो भनेरै भन्नुभयो नि। यसले के देखाउँछ भने हाम्रो राजनीतिक नेताहरूको सोच्ने दृष्टिकोण चाहिँ जतिसुकै ठुलो अपराध भए पनि आफ्नो राजनीतिक दलको व्यक्तिले चाहिँ बचाउनुपर्छ भन्ने। अहिले समस्याको स्रोत नै हो, समस्याको कारणै यही हो। आफ्नो दलको मान्छे चाहिँ जे गरे पनि हुने, भ्रष्टाचार गरे पनि हुने, अपराध गरे पनि हुने। शेरबहादुर देउवा जस्तो व्यक्तिले त के भन्नु पर्थ्यो भने 12 वर्ष अगाडि नै को थियो त त्यस बेलाको प्रधानमन्त्री, त्यो बेलाको महाधिवक्ता को थिए, त्यो बेलाका गृहमन्त्री को थिए, यी सबले बचाउने काम गरिरहेका छन् नि। त्यो बेलाको प्रहरी निरीक्षक को थिए होइन, या प्रहरीको प्रमुख को थिए, यी सबै व्यक्ति जो जो संलग्न छन् बचाउनमा, ती सम्पूर्ण व्यक्तिहरू कानुनको दायरामा आउनुपर्छ। अनि मात्रै के हुन्छ भने साँच्चीकै कानुनको शासन रहेछ भन्ने देखिन्छ। अब यस्ता थुप्रै घटनाहरू आएका छन्। गौरको घटनाको पनि अहिले आइराखेको छ। वान आफ्टर अनदर हिजो भएका घटनाहरूको अब चर्चा परिचर्चा समाजमा चल्न थालेको छ। यसले एउटा त राम्रो सन्देश के दिन्छ भने राजनीतिलाई अपराधीकरण गर्ने व्यक्तिहरू कुनै न कुनै दिन कानुनको दायरामा आउँछन् है भन्ने कुरोको एउटा राम्रो सन्देश हो। अर्को सन्देश के हो भने स्वयं राजनीतिक दलका नेताहरू नै लागेर बचाउने काम गर्दा रहेछन् नि त। इभन मानव अधिकार आयोगको प्रतिवेदन समेत लुकाइएछ। स्वयं महाधिवक्ताहरू यसमा कारबाही नगर्नका लागि लागेका रहेछन्, गृहमन्त्रीहरू लागेका रहेछन्, प्रहरी प्रमुख लागेका रहेछन्। यो त एकदमै दर्दनाक कुरा भयो नि, कसरी नागरिकले सुरक्षा लिने त? यसले मलाई के लाग्छ भन्दाखेरि अब नेपाली समाजले राजनीति र राजनीतिक अपराधीकरणको बिचमा छुट्याउन जरुरी भइसक्यो। अपराधीकरणलाई राजनीतिले संरक्षण दिन हुँदैन, अथवा राजनीति नै अपराधीकरणको जुन स्रोत बनेको छ त्यसको अन्त्य गर्ने बेला आइसक्यो। त्यो जसले गरे पनि हुन्छ, त्यो अहिलेको सत्ताले गरे पनि हुन्छ, अहिलेको सत्ताले गर्न सकेन भने तपाईँ हामी जस्तो नागरिकले आवाज उठाएर गरे पनि हुन्छ। तर यो आवश्यक छ भन्ने कुरा चाहिँ मेसेज नेपाली समाजमा स्पष्ट रूपमा आइसकेको छ।
हजुर, अब 8 गते कार्यक्रम छ, अब त्यसमा ज्ञानेन्द्र शाहीजी आउनुहुन्छ कि हुन्न भन्ने कुराबाट पनि एउटा अपेक्षा गरिएको छ होइन, किन उहाँको स्वास्थ्यको कारणले गर्दाखेरि पनि अभियानको आफ्नो पाटो छ, तर उहाँ एउटा बेड रेस्टमा अहिले पनि बाहिर त्यसरी बोलिरहनु भएको छैन, कि सीमित अन्तर्वार्ताहरू त दिइरहनु भएको छ।
आउनुहुन्छ, हो हो हो, हजुर हजुर।
अनि फेरि पनि फेरि चितवनको फेरि रिक्याप हुने हो कि भन्ने ढङ्गबाट पनि मान्छेले आशंका गरे।
होइन, अब दुईवटा कुराहरू, हामी चितवनमा कार्यक्रम गर्दैछौँ, हामी कहिले भन्ने कुरा अहिले घोषणा गर्दैनौँ।
हजुर,
हाम्रो चितवनमा कार्यक्रम हुन्छ, त्यहाँ पनि ज्ञानेन्द्रजी जानुहुन्छ। कलङ्कीमा जुन कार्यक्रम हुँदैछ यही कार्तिक 8 गते शुक्रबार दिनको 3 बजे, त्यहाँ पनि ज्ञानेन्द्रजी आउनुहुन्छ। र अहिले म यहाँकै कार्यक्रम मार्फत नेपाल सरकारलाई के अनुरोध गर्छु भने ज्ञानेन्द्रजीको सुरक्षा दिने जिम्मा यो सरकारको हो।
त्यो अनुभूति गर्नुभएको छ?
सरकारले,
यो सरकारले तपाईँहरूलाई सुरक्षा दिएको अनुभूति गर्नुभएको छ कहिले?
हामीले अनुभूति गरेका छैनौँ। तर म तपाईँलाई एउटा कुरा भनिदिउँ, अघि राति 2 बजे ज्ञानेन्द्रजी बसेको ठाउँमा केही व्यक्तिहरू मोटरसाइकलमा गएर ज्ञानेन्द्रजीको घर घेर्ने काम गरे। आज राति, अघि राति
ए आज मात्रै?
मात्रै यो कुरो थाहा पाइसके पछाडि ज्ञानेन्द्रजीले पुलिसलाई खबर गर्नुभयो र पुलिसले आएर सुरक्षा दियो। यो त राम्रो कुरा हो नि।
हजुर, हो,
अब यो कुरा मैले नभने भए पनि हुन्थ्यो।
हजुर,
तर यसबाट के देखिन्छ भने सबै प्रहरीहरू गलत छैनन्, प्रहरी इन्स्टिट्युसनै गलत होइन। केही प्रहरीहरूले सत्ताको दबावमा आएर हामीमाथि आक्रमण गर्ने व्यक्तिहरूलाई नै सुरक्षा दिने काम गरेर हामीलाई असुरक्षित बनाउने काम गरे।
तर सिङ्गो संस्था गलत छैन। त्यो संस्थाप्रति अहिले पनि हाम्रो विश्वास छ। त्यो संस्थाले नागरिकको सुरक्षा दिनुपर्छ र दिन्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। त्यसैले ज्ञानेन्द्रजी कलङ्कीमा आउँदाखेरि ज्ञानेन्द्रजीलाई सुरक्षा दिनुपर्ने दायित्व नेपाल सरकारको, गृहमन्त्रीको, नेपाल प्रहरीको उहाँले दिनुपर्छ र म अनुरोध पनि गर्दछु।
मध्यरातमा घर घेरियो भनेपछि अझै पनि उहाँमाथि फलोअप अथवा थप केही कुराको एउटा आशंका त हामीले गर्न सक्यौँ नि होइन? अझै पनि उहाँ असुरक्षित हुनुहुन्छ,
उहाँ त असुरक्षित हुनुहुन्छ त, हो,
अझै असुरक्षित हुनुहुन्छ भनेपछि यो त एउटा एकदमै डरलाग्दो तस्बिर हो। कुनै पनि बेला जुनसुकै घटना घट्न सक्ने, किनभने यत्रो भइरहँदा, यति धेरै विरोध भइरहँदाखेरि पनि, अभिव्यक्ति स्वतन्त्रताको यत्रो कुरा उठिसक्दाखेरि पनि फेरि पनि उहाँमाथि यो खालको घर घेर्ने खालको थ्रेट छ भनेपछि त अझै डरमर्दो स्थिति रहेछ नि होइन?
डरलाग्दो तस्बिर छ। अब कतिपय कुराहरू डरमर्दो अवस्था छ। तपाईँ भन्नुहोस् न, यो ज्ञानेन्द्रजीले कुनै अपराध त गरेका छैनन् नि भ्रष्टाचारको विरुद्धमा। त्यो पनि ज्ञानजीले एउटा विषयमा मात्रै, हामीले हाम्रा साथीभाइहरू हामी सबैले आफ्ना विषयहरू बाँडेका छौँ, कसले के कुरा बोल्ने। ज्ञानेन्द्रजीले बेरुजुको कुरा मात्रै गर्नुहुन्छ। त्यो बेरुजुको अघि पनि मैले तथ्याङ्क भने महालेखाको प्रतिवेदनमा भएको कुरा बोल्नुहुन्छ, सरकारी तथ्याङ्क बोल्नुहुन्छ।
र उहाँले बेरुजोलाई भ्रष्टाचार भनेर भनिदिनुहुन्छ कि रगत मिले बेरुजो, सबै बेरुजो भनेको भ्रष्टाचारै त भन्न मिलेन नि, त्यो त उठ्न सक्छ, यति चाहिँ देखिएको छ, यसलाई उठाउनु पर्यो भन्ने ढङ्गबाट एउटा सकारात्मक हिसाबबाट पनि दबाब दिन सकिन्थ्यो होला।
बेरुजु भ्रष्टाचार होइन, यस्तो हुन्छ, यस्तो हुन्छ
तर ठ्याक्कै त्यसलाई भ्रष्टाचार भनिदिँदाखेरि त मान्छेको पनि रगत उम्लियो।
होइन,
तर बेरोजु र भ्रष्टाचारको परिभाषा अथवा त्यो त फरक छ नि सर, कम्तीमा तपाईँले त त्यो स्वीकार्नु पऱ्यो।
यस्तो यस्तो हुन्छ। बेरुजु दुई किसिमको हुन्छ। एउटा बेरुजु कस्तो हुन्छ भने कतिपय कामहरू गर्दा जेन्युनली बेरुजु रहेको हुन्छ अथवा त्यो रकम नमिलेको हुन्छ, त्यो रकमलाई फिर्ता गर्नुपर्छ, मिलाउनुपर्छ। त्यस्ता रकमले सानातिना थोरै रकम, अरबौँ अरब हुँदैन, अरबौँ अरब थाहा नपाएर नमिलेर बाँकी रहँदैन। अहिले ज्ञानेन्द्रजीले उठाउनु भएको विषय भनेको बेरुजुलाई भ्रष्टाचार होइन भन्ने व्याख्या गर्ने काम त सरकारी पक्षले गर्छ। तर आर्थिक ऐनलाई हेर्नुहोस्, विभिन्न ऐनहरूलाई हेर्दाखेरि बेरुजु रकम 6 महिनाभित्र उठाइसक्नुपर्छ। 6 महिनाभित्र उठेन भने त्यो भ्रष्टाचार हुन्छ। र लामो समयदेखिका बेरुजुहरू छन् र त्यो बेरुजु त सम्बन्धित निकायलाई थाहा हुनु पऱ्यो नि, त्यो सम्बन्धित प्रतिनिधिलाई आफ्नो कार्यालयमा भएको बेरुजुको बारेमा थाहा हुनु पऱ्यो, त्यो बेरुजु उठाउने प्रयास गरेको हुनु पऱ्यो नि। आफूलाई थाहा पनि नहुने या थाहा छैन भन्ने भान गर्ने र उठाउने काम पनि नगर्ने, त्यो चाहिँ भ्रष्टाचारी काम हो। त्यसले भ्रष्टाचारलाई सहयोग पुर्याएको छ, ज्ञानेन्द्रजीले भनेको कुरा त्यो हो। त्यसले उहाँहरूले यो बेरुजु उठाउनु भयो भने हामी त त्यसलाई त समर्थन गर्छौँ, हामी सहयोग गर्छौँ। ज्ञानेन्द्रजीले भनेको तथ्याङ्क उहाँले आफूले बनाएर बोलेको तथ्याङ्क होइन। त्यसैले ज्ञानेन्द्रजीले जे कुरा बोलिरहनु भएको छ त्यो कुरालाई हामीले नै ज्ञानेन्द्रजीलाई तपाईँको यो जिम्मेवारीमा तपाईँले यो कुरा अगाडि सार्नुहोस् भनेर भनिएका कुराहरू हुन्। त्यसले बेरुजु भ्रष्टाचार होइन भन्ने चाहिँ अफवाह हो। बेरुजु चाहिँ मिलाउनुपर्छ, कानुन बमोजिम त्यसलाई हिसाब मिलान गर्नुपर्छ। त्यो नगर्दाखेरि चाहिँ त्यो चाहिँ भ्रष्टाचार हुन्छ।
हजुर, जस्तो अब सुरेन्द्र सरलाई मेरो अन्तिम प्रश्न पनि, चितवनको घटना भइसकेपछि अब तपाईँहरू अहिले आराममा पनि हुनुहुन्छ, ज्ञानेन्द्रजी पनि आफ्नो स्वास्थ्यको लागि आराममा हुनुहुन्छ।
प्लिज। हजुर,
चितवनको घटना अगाडि र पछाडि तपाईँहरूको नेपालको लागि नेपाली अभियानको रणनीतिमा केही परिवर्तन आएको छ कि छैन?
रणनीतिमा खासै परिवर्तन केही पनि छैन। अब हाम्रा क्रियाकलापहरू हामीले नेपालका लागि नेपाली अभियानले हामीले पहिले पनि भनेका थियौँ कि दसैँ र तिहारको बिचमा हामी कार्यक्रमहरू गर्दैनौँ, किनकि यो चाडबाडमा हामी कार्यक्रम गर्नु त्यति उपयुक्त हुँदैन भन्ने हामीले ठान्यौँ, त्यसैले हामीले गरेका छैनौँ पनि। एउटा हामी चितवनको घटनाले त्रसित छैनौँ है भन्ने कुराको मेसेज दिने,
जस्तो तपाईँले भन्नुभयो रणनीतिमा कुनै पनि परिवर्तन आएको छैन भन्नुभएको छ भनेपछि त त्यतिखेरसम्म तपाईँलाई आक्रमण भइरहेको छ भने अबको रणनीति फेरबदल भएन भने तपाईँलाई फेरि आक्रमण हुन्छ।
त्यो त त्यो सुरक्षाको दृष्टिकोणले त हाम्रा साथीहरू सुरक्षाको लागि अलर्ट हुनुहुन्छ। हामी सुरक्षामा बेसी संवेदनशील छौँ, केन्द्रित छौँ, त्यो कुरा भनिरहनु पर्ने कुरै होइन। त्यसलाई मैले हामी सुरक्षा गर्छौँ भनेर भनेर त्यसलाई प्रचारबाजी या त्यसलाई मिडियामा ल्याउने कुरा पनि त्यो होइन। त्यसको आफ्नो ठाउँमा त्यसको व्यवस्था आफ्नो ठाउँमा हुन्छ। तर मैले अघि पनि भने नि, सुरक्षा हामीले भिडेर सुरक्षा गर्ने होइन। हामी हतियार बोक्दैनौँ, हामी लड्न जाँदैनौँ, हामी भिड्न जाँदैनौँ। यो विषयको सुरक्षा भनेको त एउटा निहत्था नागरिक, एउटा कानुनको दायराभित्र बसेर आफ्नो विचार राख्ने, भ्रष्टाचारको विरुद्धमा एउटा लडाइँ लड्ने एउटा अभियन्तालाई सुरक्षा दिनुपर्ने कानुनी र नैतिक जिम्मेवारी सरकारले दिनुपर्छ। तपाईँहरूले त के भन्नु पर्यो भने सरकारलाई सोध्नु पर्यो, किन तपाईँ भ्रष्टाचारको विरुद्धमा हिँड्ने अभियन्ताहरूलाई सुरक्षा दिनुभएको छैन। किन तपाईँ गुन्डा लगाएर ज्ञानेन्द्र शाहीमाथि पिटिरहनु भएको छ? तपाईँहरूले सरकारलाई सोध्नुपर्छ, सरकारको जवाफ तपाईँहरूले नागरिक समक्ष दिनुपर्छ, समाजलाई दिनुपर्छ। तपाईँहरूले त्यो हामीलाई सोध्ने विषय होइन।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद सर।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्, thank you.